वन्दे पशुपतिं देवं देवीं च गुह्यकालिकां गुरुं श्री विष्णुरमणं साधकं तन्त्रदेशिकं यत्कारुण्यकणस्पर्शान् मूको वाचस्पतीयति ब्रह्मोपेन्द्र शिवैर्वन्द्यां नौमितां वागधीश्वरीम्। सर्वप्रथम म भगवान विश्वगुरु तन्त्रका गुरु पशुपाश विमोचक भगवान श्री पशुपति उनको र महाशक्ति महामाया भगवती गुह्यकालीको पाउमा साष्टाङ्ग दण्डवत निवेदन गर्दै सबैलाई अभिवादन गरेर आजको यो तन्त्रको विषयमा केही निवेदन गर्दछु। त्यसभन्दा पहिले म केही क्षमा पनि माग्छु, किनभने आज 5 बजे सुरु गर्नुपर्ने, अलिकति यो हाम्रो यन्त्रमा मोबाइलमा केही गडबडी भएर मैले ठिक समयमा सुरु गर्न सकिनँ, त्यसको लागि क्षमा गरौँ। अब प्रकृतमा हामीले गएका केही कार्यक्रमहरूमा, यही तन्त्र सम्बन्धी कार्यक्रमहरूमा नवमी सिंह एकजना तान्त्रिकको, नेपाली तान्त्रिकको तन्त्रको ज्यादै जो सिद्ध हुनुहुन्थ्यो, लेखक पनि हुनुहुन्थ्यो, उहाँले रचना गर्नुभएको तन्त्रचिन्तामणि जो प्रकाशित भइसकेको छ पूर्वभाग, त्यसमा रहेको भूमिकाको आधारमा हामीले केही चर्चा गर्दैछौँ। त्यही क्रममा अब गएको केही प्रवचनहरूमा हामीले आचारको विषयमा, मन्त्रको विषयमा केही कुरा गऱ्यौँ। अब आज हामी चाहिँ अलिकति आह्निक बिहान सबेरै उठेर हामीले के गर्नुपर्छ भन्ने किसिमको कुरामा अलिकति निवेदन गर्न चाहन्छु। बिहान जब हाम्रो प्रातःकालमा हामीले उठ्नुपर्छ, सकेसम्म हामी ब्राह्म मुहुर्तमा, अब यसो मोटामोटी भन्दाखेरि 5 बजे भनौँ, त्यसबेला हामी उठ्नुपर्छ। उठ्छौँ भने हामी झट्टपट्ट शौचादि कामहरू आफ्नो सकिसकेपछि आएर त्यही ओछ्यानमै बसेर हामीले भगवान सबभन्दा पहिले भगवान हाम्रो विष्णु नारायणको स्तुति गरेर हामीले एउटा आफूलाई पवित्र गर्नुपर्छ। त्यसमा अतिनील घनश्यामं नलिनायतलोचनं स्मरामि पुण्डरीकाक्षं तेन स्नातो भवाम्यहं भनेर अत्यन्त नीलो घनश्याम वर्ण भएका, बादलको जस्तो वर्ण भएका भगवान नारायणको स्तुति गर्यो भने त्यो एउटा श्लोक हामीले भनेर अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो वा स्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर स्तुति भनेर 3 पल्ट हामीले त्यहाँ उच्चारण गऱ्यौँ भनेदेखि हामी ननुहाए पनि त्यो प्रातः कृत्यको लागि, बिहानको लागि ओछ्यानमै बसेर पनि त्यो श्लोक पाठ गरेर हामी नुहाए बराबर भएर पवित्र हुन्छौँ। र त्यो श्लोक भनिसकेपछि, पवित्र भइसकेपछि हामी गुरुको पहिले चाहिँ ध्यान गर्नुपर्छ। हामीले गुरुको ध्यान गर्दाखेरि हुन त गुरुका धेरै ध्यानहरू छन्, राम्रा राम्रा ध्यानहरू छन्, ठुल्ठुला ध्यानहरू छन्, ती सबै कुराहरू सबैले गर्न सकिँदैन। तर सबैलाई थाहा छ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यो त सबैलाई आउँछ। त्यसकारणले त्यो मन्त्र पढ्दै कस्तो भनेदेखि आफ्ना गुरु जसबाट हामीले मन्त्र दीक्षा लिएका छौँ, जसले हामीलाई दीक्षा दिनुभएको छ, आफ्नै परिवारको कसैबाट पनि दीक्षा लिएको हुन्छ अथवा चाहिँ आफ्नो अरू गुरुहरू थापेर पनि हामीले दीक्षा लिएका हुन्छौँ। र त्यो पुरुष हुनुहुन्छ भने उहाँलाई सेतो अत्यन्त दाग मलिनता के पनि नभएको त्यस्तो लुगा वस्त्र लाउनु भएको, त्यस्तो शुद्ध शान्त स्वभावको करुणामय दयामय संसारलाई हित चाहने, आफ्नो खास गरेर आफ्नो शिष्यहरूको हित चाहने त्यस्तो गुरुको पलेटी मारेर बसेको चट्ट दक्षिणामूर्ति स्वरूप आफ्नो गुरुको पहिले ध्यान गर्नु। अनि साथ साथमा उनको बायाँपट्टि गुरुआमाको पनि ध्यान गर्नु। गुरुआमा कस्तो भने रातो लुगा लाएको, सौभाग्यवती, रातो टीका लाएको, आभूषणहरू लाउनु भएको त्यस्तो गुरुआमाको पनि ध्यान हामीले गर्नुपर्छ। त्यो गरिसकेपछि गर्दा गर्दै भनौँ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। चिद्रूपेण परिव्याप्तं त्रैलोक्यं सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यसरी गुरुको श्लोकहरू हामीले उच्चारण गर्नुपर्छ। अब यो चारैवटा श्लोक उच्चारण गर्न नसक्नेले जो आउँछ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेर आफ्नो बडो भक्तिभावले गुरुको ध्यान गरेर हामीले उहाँलाई नमस्कार हामीले गर्नुपर्छ। अनि गुरु उहाँ मात्रै हुँदैनन्, अब अरू पनि गुरु हुन्छन्। त्योभन्दा पहिलेका गुरु पनि, उहाँलाई शिक्षा दिने गुरु पनि, उहाँलाई दीक्षा दिने गुरु पनि, गुरुको बुवा, गुरुको बाजे, उहाँलाई पनि हामीले स्मरण गर्नुपर्छ। त्योभन्दा पनि अझ दिव्यौघ, दिव्य गुरुहरू, दिव्यौघ भने ओघ भनेको समूह, दिव्यौघ दिव्य गुरुहरू, सिद्धौघ सिद्ध गुरुहरू, जस्तो प्रह्लादानन्दनाथ, सनकानन्द, कुमारानन्द, वशिष्ठानन्द, क्रोधानन्द, सुखानन्द, ध्यानानन्द, बोधानन्द, सुखानन्द, यस्तै नाथ गुरुहरू, सिद्धौघ गुरु उहाँको। अनि मानव गुरुहरू, मानवौघ, जो जसले सिद्धि प्राप्त गरेका छन् आफूभन्दा पहिले भइसकेका, अनि स्वगुरु आफ्नै गुरु जसले दीक्षा दियो, परगुरु उनका पिताजी, परात्पर गुरु उनको पनि गुरु अथवा उनको पनि पिताजी, र परमेष्ठी गुरु, परमेष्ठी गुरु भने दक्षिणामूर्ति गुरु भगवान साक्षात् शिव, उहाँको हामीले ध्यान गर्नुपर्छ।
गर्दा गर्दै हामीले ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम विश्वातीतम गगनसदृशम तत्त्वमस्यादिलक्ष्यम एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणं सद्गुरुं तं नमामि। यो अहिले श्लोक आएन भने यसलाई सेयर गरेर त्यसबाट उतार्न पनि सक्नुहुन्छ। ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम विश्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम एकं नित्यं विमलमचलं सद्गुरुं सद्गुराम। विश्वं दर्पण दृश्यमान नगरी तुल्यं हृदान्तर्गतं पश्यन्नात्मनि माया बहिर्भूतं यथा निद्रया यः साक्षात् कुरुते प्रबोध समये स्वात्मानमेवाद्वयं तस्मै श्री गुरुमूर्तये नमः। इदं श्री दक्षिणामूर्तये। दक्षिणामूर्ति स्तोत्रमा छ। हामीले उहाँको स्तोत्र पाठ गऱ्यौँ भने गुरु पूजा, गुरु स्मरणको हामीलाई चाहिँ फल मिल्छ। र गुरुको स्मरण गरिसकेपछि हामीले एउटा प्रातःकृत्यमा कस्तो छ भने हाम्रो सास आउने जाने हुन्छ। त्यो आउने जाँदाखेरि हामीले कुनै प्रयत्न नगरिकन पनि एउटा मन्त्र हामीले जपिराखेका हुन्छौँ, जसलाई अजपा भनिन्छ। सास बाहिर जाँदा हम भन्छौँ, सास भित्र जाँदाखेरि स भन्छौँ। त्यो सन्धि हुँदाखेरि सोहम सोहम सोहम, सास भित्र जाँदा सो, सास बाहिर आउँदा हम, सोहम सोहम सोहम, हंस हंस भइराखेका हुन्छ नि त्यो। त्यो मन्त्र हामीले भावना गर्नुपर्छ, हामी जपिराखेका छौँ भन्ने, सास सासले जपिराखेका छ भन्ने। अनि एउटा स्वस्थ मान्छेले 24 घन्टामा त्यो 21,600 बाजी जप गर्छ अरे, जप गर्छ। अब 21,600 चाहिँ जुन जप हुन्छ, त्यो सास सासले जुन जपिराखेका हुन्छ, त्यो चाहिँ हामीले भगवानलाई चढाइदिनुपर्छ। र को कोलाई चढाइदिनुपर्छ, कहाँ कहाँ चढाइदिनुपर्छ भने त्यसको पनि एउटा प्रक्रिया छ। अब संस्कृतमा भन्न सक्ने मान्छेले संस्कृतमै भन्ने हो, संस्कृतमा भन्न नसक्नेले पनि नेपालीमै भए पनि आफ्नो भावनाले के भन्नु पर्यो भनेदेखि चाहिँ मैले गएको प्रातःकालदेखि अहिले आजको प्रातःकालसम्म यो 24 घन्टामा जुन मैले सास प्रश्वास लिँदाखेरि 21,600 को जुन जप गरेँ, त्यसमध्ये 600 चाहिँ हाम्रा म मेरो चाहिँ मूलाधार चक्र। मूलाधार चक्र भनेको हाम्रो शरीरमा 6वटा चक्र हुन्छन्, तीमध्ये सबभन्दा तल गुदद्वार र हाम्रो उपस्थ लिङ्गको बीचमा त्यहाँ चाहिँ हाम्रो चाहिँ मूलाधार चक्र हुन्छ। त्यो मूलाधार चक्रमा हामी चाहिँ श्री गणेश बसेका हुन्छन्। त्यो गणेशलाई कुनैको दुईटा शक्ति हुन्छन्, रिद्धि र सिद्धि। त मैले जुन 21,600 मध्येमा जुन चाहिँ 600 जुन छ, हामीले चाहिँ जुन जपेको छ हंस मन्त्र, त्यो 600 मन्त्र जप चाहिँ श्री गणेशलाई रिद्धि सिद्धि शक्ति सहित श्री गणेशलाई चढाउँछु भन्ने भावना गर्नुपर्छ। त्यसपछि अलि माथि उक्लेर नाभिभन्दा तल त्यो मूलाधार चक्रभन्दा 2 अङ्गुल माथि एउटा चक्र छ, स्वाधिष्ठान चक्र। त्यो स्वाधिष्ठान चक्रमा ब्रह्माजी बस्नु भएको छ आफ्नो सरस्वती शक्तिलाई लिएर। त्यो सरस्वती शक्तिलाई चाहिँ म 6000 हंस मन्त्र हिजो प्रातःकालदेखि अहिले प्रातःकालसम्म गरेको 6000 जो हंस मन्त्र छ, त्यो सरस्वती शक्ति स्वाधिष्ठान चक्रमा सरस्वती शक्तिसहित ब्रह्माजीलाई चढाउँछु भन्ने भावना गर्नु पर्यो। त्यसभन्दा अझ माथि चाहिँ हाम्रो चाहिँ के छ, मणिपुर चक्र छ नाभिमा, नाइटोमा। त्यहाँ मणिपुर चक्रमा स्वयं नारायण चाहिँ रमा लक्ष्मीलाई लिएर बस्नुभएको छ, लक्ष्मी शक्तिलाई लिएर। उहाँलाई 6000 चढाउनु पर्यो, 6000 चक्र। मेरो चाहिँ हंस मन्त्र आजको, म चाहिँ रमा लक्ष्मी शक्ति सहित नारायणलाई चढाउँछु भनेर चाहिँ भावना गर्नु पर्यो। त्यसपछि हाम्रो छातीमा अनाहत चक्र हुन्छ। त्यो अनाहत चक्रमा भगवान रुद्र उमा शक्तिलाई लिएर बस्नु भएको छ। उहाँलाई चाहिँ हामी 6000 हंस मन्त्र चढाउँछु भनेर चाहिँ हामीले चढाउनु पर्छ। अनि चढाइसकेपछि एउटा हाम्रो विशुद्धि चक्र छ हाम्रो घाँटीमा। त्यो घाँटीमा अविद्या शक्ति सहित हाम्रो जीवात्मा बस्नु भएको छ। जीवात्मा कब हुन्छ भने अविद्याले गर्दाखेरि जीवात्मा हुन्छ। हुन त आत्मा भन्नु ब्रह्म भन्नु एउटै हो, फरक छैन। जीवो ब्रह्मैव केवलम। तैपनि अविद्याले गर्दाखेरि जीवात्मा त्यसको नाम पर्छ। त्यो जीवात्मालाई 1000 हंस मन्त्र चढाउनु पर्छ। त्यसपछि माथि उठेर यो आज्ञा चक्रमा जहाँ मेरो कालो टिका छ त्यस्तो ठाउँमा त्यहाँ चाहिँ गुरु बस्नु भएको छ। उहाँ गुरुलाई हामीले चाहिँ 1000 फेरि उहाँलाई चढाउनु पर्छ। उहाँ चाहिँ परापर ज्ञान शक्ति, ज्ञान शक्ति चाहिँ दुई किसिमको हुन्छ, एउटा पर ज्ञान शक्ति, एउटा अपर ज्ञान शक्ति। परज्ञान भने परब्रह्म परमात्माको ब्रह्मको ध्यान गर्ने, ब्रह्मको शक्ति, ब्रह्म शक्ति परशक्ति भयो। अपर शक्ति चाहिँ सम्पूर्ण ब्रह्म बाहेक अरू चाहिँ जति संसार छन्, संसार विश्वभरिका, ती चाहिँ अपर शक्ति, अपर ज्ञान शक्ति, ज्ञान र परापर ज्ञान शक्ति सहित आयो गुरवे नमः भनेर त्यहाँ चाहिँ गुरुलाई चढाउनु पर्छ। अनि 1000 बाँकी रहन्छ। 1000 चाहिँ हाम्रो मस्तकमा सहस्रार सहस्र दलको कमल छ। त्यो सहस्र दलको कमलमा परम ज्ञान शक्ति, परम ज्ञान शक्तिलाई लिएर हाम्रो सदाशिव बस्नु भएको छ। त्यो सदाशिवलाई हामीले 1000 चढाउनुपर्छ। यसरी 21,600 हाम्रो चाहिँ जुन चाहिँ हंस मन्त्र छ, सो हम सो हम गरेर हामीले गरेको त्यो मन्त्र चाहिँ उहाँहरूलाई समर्पण गर्नुपर्छ। त्यो समर्पण गरेपछि के हुन्छ भन्नुला भनेदेखि हामीले आफ्नो जीवन सबै देवमय बनाउँछौँ, देवताको शक्ति हामीले प्राप्त गर्छौँ, गएका हाम्रो सम्पूर्ण कल्मषहरू पापहरू हाम्रो नष्ट हुन्छन्, नयाँ स्फूर्ति, नयाँ ऊर्जा, पवित्रता त्यो हामीलाई प्राप्त हुन्छ र सम्पूर्ण दैवी शक्ति हामीलाई प्राप्त हुन्छ। यो संसारमा हाम्रो जीवन यात्रा चलाउनको लागि हामीलाई ती शक्तिहरू प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि अनि हामीले प्रातः स्मरण गर्दै सबै देवदेवता आफूले मानिएका, आफ्नो पूजा कोठामा भएका, आफू बाबुबाजेले मानिआएको, आफ्नो परम्परामा मानिआएका देवताहरूलाई हामीले स्मरण गर्नुपर्दछ। त्यो हाम्रो प्रातः कृत्य हो। त्यो प्रातःकालको कृत्य, यी सबै कृत्यहरू त्यसपछि पछि नुहाई धुवाई गरेर गर्ने सन्ध्या पूजाहरू पनि हुन्छन्। ती सबैलाई के हुन्छ भने यो योग भनिन्छ। त्यो योगै हो। योग भनेको हाम्रो जीवात्मालाई नै परमात्मासँग मिलाउने, जोड्ने हुनाले त्यसलाई योग भनेको। युजुर योगे, संस्कृतमा युजुर धातु छ, त्यसको अर्थ हुन्छ जोड्नु। त्यसकारण त्यसैबाट बनेको शब्द भएको हुनाले जोड्नेलाई योग भन्छ। हामीले योग गर्दाखेरि जोड्छौँ, केही चिजलाई केही चिजसँग जोड्छौँ। अब सबभन्दा यो हाम्रो उपासनामा, तन्त्रमा, तन्त्रको प्रसङ्ग चलिराखेको छ।
त्यस कारणले जोड्ने भनेको हामीले आत्मालाई, जीवात्मालाई परब्रह्म परमात्मासँग जोड्ने हो। त्यो हाम्रो परम लक्ष्य हो। त्यस कारणले यो सबै यो कर्म जुन छ यो हामीले चाहिँ यो चाहिँ योगै हुन्। अब योगलाई चाहिँ अलिकति विस्तारमा व्याख्या गर्नको लागि हाम्रा सिद्ध साधकहरूले त्यसलाई चार भागमा विभाजित गरेका छन्। मन्त्रयोग, लययोग, हठयोग र राजयोग। यी चारवटा योगमा चाहिँ उनले विभाजन गरेका छन्। अब हामी आज मन्त्रयोगको कुरा गरौँ। मन्त्र भनेको कुरा हामीले अलिकति विचार गरिसक्यौँ। मन्त्र भनेको के भने सद्गुरुबाट हामीले जुन परमेश्वरलाई सम्बोधित गर्ने, परमेश्वरलाई सम्बोधन गर्ने जुन बीज मन्त्र जुन हामी पाउँछौँ गुरुबाट, सद्गुरुबाट, त्यो जुन मन्त्र छ त्यो मन्त्र चाहिँ जुन हामीले जप्छौँ साधनाको लागि, सिद्धिको प्रयोजनले, परमेश्वरलाई खुसी बनाऊ, उनबाट ऊर्जा पाऊँ, शक्ति पाऊँ, हाम्रो जीवन दैवी गुण सम्पन्न भएर चलोस्, राम्रोसँग चलोस्, निरोगी भएर चलोस्, सुखद किसिमबाट चलोस् भन्नुको लागि, जीवन यात्रा राम्रोसँग चलोस् भनेर जान्नको लागि हामीले जुन मन्त्र जप्छौँ त्यो मन्त्रको जप्ने चाहिँ त्यसलाई पनि, त्यो जपलाई पनि हामी योग भन्छौँ। त्यो नि योगै हो। त्यो योगले चाहिँ हामी त्यो मन्त्र जपले पनि हामी समाधिसम्म हामीलाई पुर्याउँछ। त्यस कारणले त्यो योगमा पनि अब आज हामी मन्त्र योगका कुरा केही गरौँ। त्यो मन्त्रयोग वास्तवमा मन्त्रयोगका केही अङ्ग छन्। हुन त अब मन्त्रयोगका अङ्गहरू मन्त्रको संस्कार पनि गर्नुपर्छ। असंस्कृत जसरी ब्राह्मणको त्रिवर्ग, ब्राह्मण क्षत्रिय वैश्यको भनौँ, पछि शूद्र आदिको पनि आफ्नै किसिमको छ। तिनीहरूको जुन संस्कार गर्नुपर्छ नि, त्यो संस्कार गरे जस्तै हामीले हाम्रो मन्त्रको पनि संस्कार गर्नुपर्छ। त्यो मन्त्रको संस्कार गर्ने पनि केही विधिहरू छन् र मन्त्र पनि अलिकति छिन्न भिन्न भएका, कहीँ टुटेका फुटेका त्यस्ता किसिमका हुन सक्छन्। तिनको पनि राम्रोसँग हामीले चाहिँ शुद्धि गर्नुपर्छ मन्त्र शुद्धिको लागि। तर ती सबै कुराहरू मैले यहाँ अहिले यहाँलाई निवेदन गरेँ भने त्यो सम्झन पनि अलिकति गाह्रो हुन्छ। फेरि कुरा के आउँछ भनेदेखि अलिकति यो मन्त्र लिनु, मन्त्र जप्नु, मन्त्रको सिद्धि गराउनु भनेको त बडो गाह्रो रहेछ बा, यो नसकिने रहेछ यो भनेर त्यसलाई छोडिदिउँ, ए कहाँ झन्झट गर्नु, अब यो नसक्ने रहेछ, यो सबै कुराहरू कसरी हुन्छ भन्ने जस्तो पनि असर दाउला, त्यस्तो होला। त्यो नभएर चाहिँ बाबुबाजेले आफ्नो परम्परामा जुन मन्त्र लिइआएको छ, जुन हामीले मन्त्र ग्रहण गरेका छौँ सद्गुरुबाट, त्यसलाई जप्ने एउटा कुरालाई, ती कुरालाई अलिकति पन्छौँ आएको बेलामा त्यसलाई चाहिँ पनि भनौँला र त्यो कुरालाई पनि गर्न सक्नेले गरे हुन्छ, तर धेरै जसो गरे देखिँदैन। अब कुरा के छ भनेदेखि मन्त्रको अङ्ग चाहिँ 16वटा मन्त्रको अङ्ग हुन्छन् रे, मन्त्रयोगका अङ्गहरू। 16वटा मन्त्रयोगका अङ्गहरूमध्येमा सबभन्दा पहिले के छ भनेदेखि चाहिँ 16वटा भनौँ न, पहिले नामले मात्रै भनौँ है। सबभन्दा पहिले भक्ति चाहिन्छ। भक्ति नभइकन हुँदैन। भक्ति नै भएन भने सबभन्दा पहिले त अनि त्यहाँ मन्त्र जपेको पनि के काम, देवतामाथि अनुराग। भक्ति भने के भनेदेखि जुन देवताको हामीले मन्त्र लिएका छौँ त्यो देवतामध्ये तीव्र अनुराग, तीव्र प्रेम, त्यसलाई नै भक्ति हामी भन्छौँ। त्यो भक्ति कति किसिमको हुन्छ, के हुन्छ भन्ने किसिमको कुरा हामी चाहिँ व्याख्या गर्दै जाउँला। तर सबभन्दा पहिले चाहिँ भक्ति चाहिन्छ, भक्ति नभइकन हुँदैन। अनि त्यहाँबाट के हुन्छ भनेदेखि शुद्धि चाहिन्छ, शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। त्यो शुद्धि पनि आवश्यक हुन्छ। शुद्धि, शरीरको शुद्धि, मनको शुद्धि, चित्तको शुद्धि सबै त्यसमा लाग्छ। स्थानको शुद्धि, कहाँ बसेका छौँ हामी, ती सबै कुराहरूको शुद्धिको आवश्यकता हुन्छ। त्यसरी शुद्ध नभइकन अपवित्र ठाउँमा बसेर अपवित्र किसिमबाट हामीले जप गरेर जप गऱ्यौँ भने त्यसको फल हुँदैन। त्यस कारणले शुद्धि पनि हामीलाई आवश्यक पर्छ। कति त्यसको चाहिँ अलि विस्तारमा जानलाई पछि गरौँला, मैले निवेदन गरिहालेँ। भक्ति र शुद्धि। अब तेस्रो चाहिँ आसन। आसन चाहिन्छ। आसन दुई किसिमको हुन्छ कि, एउटा आसन चाहिँ हाम्रो शरीरको बन्ध, कुन आसनमा बस्ने, पलेटी कसेर बस्ने हो कि सुखासनमा बस्ने हो कि भद्रासनमा बस्ने हो कि स्वस्तिक आसनमा बस्ने हो कि, त्यो चाहिँ आसन। अर्को आसन चाहिँ कस्तो भने अब कम्बलको आसनमा बस्ने हो कि कुशासनमा बस्ने हो कि कपडाको आसनमा बस्ने हो कि कुशको आसनमा बस्ने, केमा बस्ने, त्यो भौतिक आसनहरू, त्यो आसनहरूको पनि एक किसिमको आसन छ। त्यो आसनलाई पनि हामी विचार गर्नुपर्छ जप गर्ने बखतमा। अनि पञ्चाङ्ग सेवन गर्नुपर्छ, त्यो काम गर्ने क्रियाको विषयमा पञ्चाङ्ग सेवन। पञ्चाङ्ग सेवन भने के भनेदेखि अब मन्त्र मात्रै जपेर हुँदैन, मन्त्र जपेको साथसाथमा त्यो देवताको गीता हुन्छ एउटा, ब्रह्मपरक हो, हरेक देवता ब्रह्मपरक हुन्छन्, त्यसैले त्यसको गीता हुन्छ। अनि सहस्रनाम हुन्छ, हजारवटा नाम हुन्छ उनको देवताको। अनि स्तव हुन्छ, स्तोत्र। त्यसपछि कवच हुन्छन्, जसरी हामीले लडाइँमा जाँदाखेरि कवच लाउनुपर्छ, अर्काले केही केही हान्यो, प्रहार गर्यो, शस्त्र अस्त्रले प्रहार गर्यो भने त्यो कवचले हाम्रो शरीरमा छेकिदिन्छ, त्यसलाई घाउ हुन दिँदैन, पीडा हुन दिँदैन, त्यसलाई चाहिँ कवच भन्छौँ। त्यस्तै चाहिँ मन्त्रको पनि कवच हुन्छ। सारा देव देवता हाम्रो शरीरमा बसी बसिकन ठाउँ ठाउँमा बसेर त्यसलाई हामीलाई रक्षा गर्छन्, त्यसलाई कवच हुन्छ। अनि एउटा त्यो देवताको हृदय हुन्छ, भित्री हृदय, त्यो पाठ गरेपछि सबैलाई एकदम देवता प्रसन्न हुने। त्यसैले गीता, सहस्रनाम, स्तोत्र, कवच र हृदय, ती चाहिँ पञ्चाङ्ग सेवन भन्छन्। त्यो पञ्चाङ्ग सेवन पनि हामीले दीक्षा लिएपछि मन्त्र जप्ने बेला गर्नुपर्छ। अब कति सकिन्छ त्यो चाहिँ बिस्तारै संक्षेपमा अथवा धेरै गर्ने बेग्लै कुरा हो, तर हामीले चाहिँ गर्नुपर्छ भनेर जुन चाहिँ हामीलाई शास्त्रमा बताइएको कुरा म निवेदन गर्दैछु यहाँलाई। पञ्चाङ्ग सेवन भयो। अब आचारका कुरा त हामीले गरिहाल्यौँ, वेदाचार, दक्षिणाचार, वामाचार, होइन, सिद्धान्ताचार, यी आचारका कुराहरू, आचारमा बस्नुपर्ने कुराहरू हामीले निवेदन गर्यौँ। अनि आउँछ धारणा। अब धारणा भने चाहिँ के भनेदेखि चाहिँ मनमा केलाई धारण गर्ने, देवताको कुन स्वरूपलाई हामीले धारण गर्ने, कुन धारणा गर्यो भने हाम्रो भित्री र आभ्यन्तर, भित्री र बाहिर दुईटै कुराको शुद्धि पनि हुन्छ, दुईतिर तन्मय देवतामय हुन्छ। म देवतै हुँ, उनकै स्वरूप हुँ भन्ने भावना हामीलाई आउँछ है कि। त्यस्तो किसिमकोलाई भन्छन् धारणा। अब धारणाको साथसाथमा त्यो के धारणा गर्ने, के गर्ने विस्तारमा हामी जाउँला। अनि दिव्य देश नजिकै त्यस्तो ठाउँमा जुन बस्छ हामी बस्नेलाई भन्छन् दिव्य देश सेवन। जति पवित्र ठाउँमा, राम्रो ठाउँमा हामी बस्छौँ, त्यस ठाउँको शक्ति त्यो ठाउँले हामीलाई चाहिँ त्यो मन्त्र सिद्ध हुनलाई हामीलाई चाहिँ मन्त्र हामीलाई उनलाई सहायता हुन्छ, सहयोग गर्छन्। अनि आउँछ प्राणक्रिया। अनि आठौँ जुन छ प्राणक्रिया, जसलाई हामी प्राणायाम भन्छौँ। हाम्रो मन्त्र जप्दाखेरि, जप्नुभन्दा पहिले हामीले प्राणक्रिया गर्नुपर्छ। वास्तवमा मन र प्राणवायुको एकता, मन प्राणवायु एउटै हो भन्ने कुरो हामी मानिन्छ। अब त्यसको फरक त छ, भए तापनि के भनेदेखि हामी चाहिँ यो साधनाको सम्बन्धमा, मन्त्र जप्ने सम्बन्धमा मन, प्राण र वायुको एउटा अभेद सम्बन्ध मानिन्छ। त्यो वायुलाई हाम्रो जुन श्वास हामी सास लिन्छौँ, यो वायुलाई त्यो जुन प्राणको रूपमा हामी सास लिन्छौँ, त्यो वायुलाई प्राणायाम भनेर त्यसलाई संयत गर्ने, त्यसलाई प्राण कसरी, वायु कसरी बाहिरबाट लिने, कसरी भित्र रोक्ने, कुम्भक गर्ने, रेचन कसरी छोड्ने, ती तिनवटा कुरालाई हामीले त्यसभित्र प्राणायामभित्र समाविष्ट हुन्छ। त्यसले हाम्रो जानी नजानी गरेको सम्पूर्ण पापहरू नष्ट हुन्छन्। त्यसैले त्यो प्राणक्रिया चाहिँ अत्यन्त आवश्यक हुन्छ, प्राणायाम हामीलाई आवश्यक हुन्छ। त्यो बडो महत्त्वपूर्ण छ। हाम्रो सन्ध्या गर्दाखेरि, पूजा गर्दाखेरि प्राणायाम नगरी हुँदैन। त्यो स्वास्थ्यको लागि, अलि स्वस्थ हुनुको लागि गर्ने बेग्लै हो, तर यो पूजा सन्ध्या पूजामा पनि हाम्रो साधनामा पनि प्राणायामको बडो महत्त्वपूर्ण भूमिका छ। अब त्यसपछि चाहिँ के हुन्छ भने एउटा मुद्रा मैले अस्ति पनि भनिसकेँ। मुद्रा भनेको हाम्रो चाहिँ विभिन्न हातले, हाम्रो मुखको भावले यिनीहरूले देखाउने है, त्यसलाई पनि मुद्रा भनिन्छ। अब कसैलाई हामीले बोलाउनु पर्यो भने गर्छौँ, हातले पनि यसो यसो गरेर गर्छौँ। अब यहाँ बस्नुहोस्, आउनुहोस् भनेर यसरी बसाउँछौँ, त्यसरी मुद्रा देखाउँछौँ। त्यसरी त्यो मुद्राको अत्यन्त आवश्यकता पर्छ। त्यो मुद्राले पनि हामी चाहिँ देवतालाई बोलाउने, देवतालाई आफू पूजा गर्नलाई स्थापना गर्ने, नजिक बोलाउने, उनलाई सुस्थिर भएर बस्नुहोस् भन्ने भन्छ नि। यागच्छ यह तिष्ठ यावत पूजाम करोमि तावत त्वं सुस्थिरो बस्नो वरदो भव भन्छौँ नि। देवता त आह्वान गर्नुपर्छ, उनीहरूलाई संस्थापित गर्नुपर्छ, उहाँ प्रतिष्ठित गर्नुपर्छ, आफूतिर सम्मुखीकृत, आफूतिर ध्यान दिन लाउनुपर्छ, उनलाई आफूतिर फर्काउनुपर्छ, त्यहाँ सुस्थिर बनाएर राख्नुपर्छ, अनि पूजा गर्नुपर्छ नि। त्यसको लागि मुद्राले बडो काम गर्छ। त्यसरी मुद्रा अत्यन्त आवश्यक छ। त्यो देव मुद्रा पनि फरक फरक हुन्छ। जुन जुन देवता छन् त्यो देवताको आफ्ना आफ्ना विशिष्ट मुद्रा पनि हुन्छन्, सामान्य मुद्राहरू पनि हुन्छन्। विष्णुका अर्कै हुन्छन्, शिवका अर्कै हुन्छन्, देवीका अर्कै हुन्छन्, अर्कै अर्कै मुद्रा पनि हुन सक्छन् भनेको त्यो गुरुबाट पनि हामीलाई प्राप्त हुन्छ। त्यो मुद्राहरूको कुरा मुद्रा भयो। त्यसपछि हामीले के भन्नुपर्छ भने देवतालाई नैवेद्य चढाइसकेपछि तर्पण गर्नुपर्छ। तृप्त हुनु पर्यो नि, पानी खान दिनु परेन, जल दिनु परेन, तृप्त हुनु पर्यो नि। प्यास लागिरहेछ उसलाई बाहिर अरू काम गर्न कुरा गर्न थालेर हुन्छ र, उनलाई तर्पण गर्नु पर्यो, तृप्त गर्नु पर्यो। त्यसमा के मिलाएर तर्पण गर्ने, कसरी तर्पण गर्ने, केले तर्पण गर्ने, सबै कुराहरू आउँछन्। अब त्यसपछि फेरि एउटा त्यसपछि 11औँमा के हुन्छ भने हवन गर्नुपर्छ। हवन गर्दाखेरि कुन मन्त्रले हवन गर्ने, कुन देवतालाई हवन गर्ने, किन अग्निमा हवन गर्ने हो, ज्योतिमा हवन गर्ने हो। वास्तवमा हवन भने के हुन्छ भने ज्योतिमा गर्ने के। जसरी गायत्रीमा पनि के हुन्छ भने प्रातःकालमा रातभरि हामीले जे काम कर्म गर्छौँ, जानी नजानिकन दुष्कर्म कुनै भयो हामीबाट भने त्यो चाहिँ बिहान चाहिँ सूर्यको ज्योतिमा एउटा मन्त्र जपेर सूर्य ज्योतिमा हवन गर्छौँ। र दिनभरि हामीले केही नराम्रो कर्म केही गरेका छौँ भने त्यो बेलुका सन्ध्या गर्दाखेरि सत्य ज्योतिमा हवन गर्छौँ। सूर्यमा र सूर्यको ज्योति सत्यको पनि एउटा ज्योति हुन्छ, त्यसमा हामी हवन गर्छौँ। त्यस्तै खालको अब यो तन्त्रको साधनामा चाहिँ अग्नि नै जलाउने एउटा तरिका हुन्छ, कुसण्डिका भनेर, त्यो अग्नि जलाएर त्यसमा हवन गर्ने। अथवा त्यो हवन गर्न सधैँ नसक्ने मान्छेले पनि भावात्मक रूपमा सूर्यको ज्योति, अग्निको ज्योति, सत्यको ज्योति जगाएर त्यसमा हवन गर्छु भनेर भावात्मक हवन गर्ने पनि एउटा पद्धति छ। अनि त्यहाँबाट एउटा बलि आउँछ।
बलि भनेको कुरा के भन्नुला भने देवतालाई खाना दिने कुरा। देवतालाई खाना दिनलाई चाहिँ नैवेद्य अनेक किसिमको हुन्छन्, पकवानहरू हुन्छन्, त्यो किसिमको चढाउने, फलफुलहरू चढाउने, जे होस् देवतालाई खाना दिने कुरा, त्यसलाई बलि हामी भन्छौँ। अब कतिले चाहिँ पशु बलि पनि दिन्छन्, पशुलाई काटेर अब रगत मासु चढाउने यस्तो पनि बलिहरू हुन्छन्, हैन। तर बलि शब्दको अर्थ चाहिँ भगवानलाई खाना दिने, भगवानलाई नैवेद्य चढाउनेलाई बलि हामी भन्छौँ। त्यो बलि अत्यन्त आवश्यक छ। अब देवतालाई बोलाउने, उनको पूजा गर्ने, त्यसपछि हामी चाहिँ त्यो एउटा तिनलाई चाहिँ खाना चाहिँ नदिने गरेर त हुँदैन, त्यस कारणले त्यसलाई चाहिँ बलि भन्छ। अनि याग भने के भने दुई किसिमको हुन्छ। याग भने पूजा उपासनालाई याग भन्छ। त्यो याग चाहिँ अन्तर्याग र बहिर्याग, भित्री याग र बहिर्याग, दुई किसिमको याग हुन्छ। याग भने यज्ञ, याग पूजा उपासना सबैलाई यागै हो। याग भयो, त्यो यागै योग हो। त्यस कारणले यागलाई हामीले चिन्नु पर्यो। याग भने चाहिँ अन्तर्याग र बहिर्याग। मोटामोटी रूपमा हामीले सम्झँदा पछि अब अलि विस्तारमा पछि जाउँला। अब त्यो अन्तर्याग र बहिर्याग भने, अन्तर्याग भने सन्ध्या, सबभन्दा पहिले पूजा गर्नुभन्दा पहिले हामीले सन्ध्या गर्छौँ, त्यसलाई हामी अन्तर्याग भन्छौँ। यो अन्तर्याग हो। त्यो अन्तर्यागमा चाहिँ हामीले आचमन, प्राणायाम, न्यास, ध्यान, जप गरिसकेपछि जपलाई समर्पण, जसले जप गरेको त्यसलाई समर्पण गर्ने भगवानलाई जसको जप गरेको छ। अनि फेरि प्राणायाम, न्यास गरेर अनि हामीले छोड्ने, त्यसलाई भन्छन् अन्तर्याग, सन्ध्या। अनि बहिर्याग गर्नुपर्छ त्यसपछि फेरि। कसैले सन्ध्या मात्रै लिएको छ, सन्ध्या मात्रै गर्छन्, कसैले चाहिँ पूजा समेत लिएको हुन्छ, त्यसको लागि चाहिँ त फेरि पूजा भाँडाहरू पनि चाहियो, त्यस्तै किसिमका बलिपात्र, पञ्चपात्र, थाली, हैन, उत्कृष्ट चान्दालिनीहरू बस्ने भगवान त्यो यन्त्र लेख्ने पात्र, त्यस्तोहरू चाहियो सबै। त्यो पछि आउँछ कुराहरू। त्यस कारणले त्यसो बहिर्याग, त्यो बहिर्यागलाई चाहिँ बहिर्याग भने बाहिरी पूजा, बाहिरी पूजामा चाहिँ बाहिरी कुराहरू चढाउने, चन्दन, पुष्प, धूप, दीप, नैवेद्य, यी पञ्चोपचार भए। धेरै किसिमका उपचार छन्। कोही 16 उपचार, षोडशोपचार भन्छन्, कोही 32 उपचार पनि छन्, 36 उपचार पनि छन्, धेरै उपचारहरू छन्, 64 उपचारसम्म छ है। पाद्य, अर्घ्य, आचमनीय, मधुपर्क, स्नानीय, गन्ध, पुष्प, धूप, दीप, नैवेद्य, 10 उपचार भने जस्तै 16 उपचार, 64 उपचारसम्म छ। जति सकिन्छ आफूले आफ्नो समय सीमा अनुसार, परमेश्वरको श्रद्धा अनुसार आफूले गर्ने, त्यो अनुसार त्यसलाई चाहिँ हामी बहिर्याग भन्छौँ। त्यसपछि आउँछ जप। अनि जप हामीले गर्नुपर्छ। हेर्नुहोस्, जप भनेको तदर्थ जपस तदर्थानुभावनम जप, हैन। उनको नामको हामीले जप गर्ने, जुन बीज मन्त्र हामीले गुरुसँग लिया हुन्छौँ दीक्षामा, त्यो जप ओम भनेका छौँ अथवा कसैले ह्रीम क्लीम जे लेख्या होला, जति लक्षणको होला, त्यो जप जुन चाहिँ हामी दीक्षा लिया हुन्छौँ त्यो चाहिँ जप जुन हामीले जप्छौँ, एउटा माला लिएर, चाहे त्यो 108 को माला नगरिकन हुँदैन, त्यो गनेर गर्नुपर्छ। फेरि 108 को कसरी जप्ने भन्ने कुरा चाहिँ फेरि भनौँला हामी। त्यो 108 को माला हुन्छ, 54 को माला हुन्छ, 27 को माला हुन्छ, 10 को पनि माला हुन्छ, अनि अनेक किसिमको मालाहरू पनि हुन्छ। विभिन्न कर्मका लागि, विभिन्न फलका लागि विभिन्न मालाहरू हुन्छ। त्यो मालाले जप गर्ने, त्यो दीक्षामा गुरुले पनि दिनुपर्छ माला। केही नभए हातको माला, करमाला भन्छन्, त्यो करमाला हातकै मालाले पनि गर्न सकिन्छ। थोरै समय भएको मान्छे दसैँ पनि जपेर छोडिदिन्छन्। त्यस कारण जे होस् मालाले गर्ने जप, त्यो चाहिँ त्यो जप पनि नाम पनि भगवानको त्यसमा हुन्छ, त्यसमा पवित्र भएर जप्नुपर्छ। कसरी जप गर्ने, के गर्ने भन्ने कुरा हामी भनौँला। त्यस कारण त्यो चाहिँ जप हो है। अब त्यो जप तीन किसिमको हुन्छ। मनमा नै जप्ने, ओठ मात्रै चलाएर गरेर जप्ने, त्यसपछि अनि फेरि बोलेरै जपिने, कुन राम्रो के गर्नुपर्छ भन्ने किसिमको तीन किसिमको जप हुन्छ। त्यो जपको पनि हामी भेद भनौँला।
त्यसमा ध्यान गर्नुपर्छ। जुन देवताको हाम्रो ध्यान हुन्छ नि, जसरी हामीले भगवती गुरु दुर्गाको ध्यान गर्नु पर्यो भने त्यो 10 हात भएको, 8 हात भएको, 10 हात भएको विभिन्न हतियारहरू लिएकी भगवती, अनेक गहना लाएकी, अब त्यसमा सिंहमाथि चढेकी, बाघमाथि चढेकी यस्तो दुर्गा। अब काली भयो भने एकदम सिंहमाथि चढेकी, एकदम भयङ्कर मुण्डमाला धारण गरेकी, हातमा खड्ग ढाल लिएकी, मुण्डमाला लिएकी, मुण्ड लिएकी, बडा अभय दिने यस्ती काली है। अब विभिन्न देवताको विभिन्न ध्यान हुन्छ। शिवको चाहिँ अब डमरू है, उहाँ त्रिशूल लिनुभएको, 4 हात भएको अथवा 2 हात भएको त्यस्तो शिव, शङ्खचक्र पद्म लिने विष्णु, यसरी उनको स्वरूपको ध्यान, त्यो स्वरूपको पनि ध्यान हामीले ध्यानै हुन्छ, त्यो ध्यानको पनि हामीले जप गर्दाखेरि गर्नुपर्छ। अनि त्यो गरिसकेपछि जुन देवताको हामी चाहिँ चिन्तन गर्नुपर्छ, त्यो देवतालाई स्थिर रूपमा हृदय आकाशमा विराजमान गराएर हामी चाहिँ उनैमा लीन भएर उनकै स्वरूपमा स्वरूप हुँ, उनदेखि म पृथक छैन, बेग्लै छैन, मै नै फलानु देवता हुँ भनेर छातीमा हात राखेर उनलाई सम्झने र आफू तन्मय हुने, चित्तवृत्तिभरि उनैलाई चाहिँ सम्झने, उनैलाई धारण गर्ने, त्यसै उनैमा स्थित भएर बस्ने भनौँ न है। त्यसकारण त्यसलाई चाहिँ समाधि भनिन्छ। यसरी 16वटा मन्त्रयोगका अङ्गहरू छन्। त्यो मन्त्रयोगको अङ्गमा यी 16वटा बिस्तारै बिस्तारै गरिन्छ सबै कुरा। यो देख्दाखेरि ओहो यो 16वटा रहेछ, यो 16वटा कसरी सम्झनु, कसरी गर्नु, कति बेर लाग्ला भन्ने कुरा ध्यानमा लिनु पर्दैन, गर्दा गर्दै हुने रहेछ क्या। पहिले पहिले हाम्रा गुरुहरूले पनि यसले के गर्ला र यो सबै त यताउति हिँड्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्थे, तर गर्न थालेपछि गरिँदो रहेछ त्यो सबै कुराहरू। तर अब कहिले फुर्सद भएको बेला, समय भएको बेलामा अब गर्नुपर्छ भनेर गर्ने एउटा कुरा भयो। अब अर्को कुरा के छ भने अब हामी भनौँ न, अब अहिले जस्तो घरमा बसिया बेलामा 1 घन्टा लगाएर 1.5 घन्टा लगाएर सबै कुरा गर्छौँ है। पहिले पहिले अब हामी केही जानुपर्ने, नोकरीमा जानुपर्ने, काममा जानुपर्ने मान्छेहरूले तुरन्त तुरन्त चाँडै सकेर आधा घन्टामा सक्नु पर्ने, छोटकरीमा संक्षेपमा गर्नुपर्ने कुराहरू हुन्छ। त्यस्तो कुराहरू बाध्यता हुन्छ। त्यो अश्रद्धा भएर होइन, नगर्ने भनेर होइन, गर्नुपर्छ भने गर्ने, तर के भने समयको अभावमा, समयको थोरैमा उसलाई संक्षेप रूपमा गर्ने है। जसरी मन्त्र ठुलो भए पनि, देवताको नाम ठुलो भए पनि त्यसलाई बीज मन्त्रको रूपमा हामीले संक्षिप्त सम्पूर्ण कुरा त्यसमा समाहित गरेर त्यो सानो बीज मन्त्र जप्दाखेरि पनि पुरा फल पाउने हुन्छ नि। वस्तु छ सानो तर त्यसले ठुलो फल हुन्छ, प्राप्त दिन्छ। एउटा सानो बीज हुन्छ, त्यसले ठुलो गजङको रुख हुन्छ, त्यसमा फल लाग्छ, फुल लाग्छ, त्यस्तो हुन्छ। त्यसरी चाहिँ संक्षेप रूपमा गरे पनि भावना श्रद्धा ठुलो छ, भावना ठुलो छ, भक्ति ठुलो छ भनेदेखि चाहिँ शुद्ध भएर गरेको छ होइन भन्दाखेरि पो यहाँ चाहिँ 16वटा लहर गर्दाखेरि पो अलिक टाइम लाग्यो होइन। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ यो कुरामा गर्न थाले अभ्यास भएपछि त्यो चाहिँ बिस्तारै गरिन्छ, हुन्छन् पनि। र त्यो सबै मिलाएर हामीले मन्त्रको प्रयोगबाट होइन, मन्त्रको प्रयोग गरेर हामीले जुन याग गर्छौँ, पूजा उपासना, सन्ध्या पूजा गर्छौँ, त्यसलाई भन्छन् योग, त्यसलाई भन्छन् मन्त्रयोग। मन्त्रको प्रयोगबाट अरूमा अरू कुराहरू पछि अरू आफ्नो आफ्नो प्रसङ्गमा आउला। आज मन्त्रयोगको अङ्गहरूको विषयमा मैले निवेदन गरेँ। अब यसैलाई चाहिँ अर्को समयमा हामी फेरि यसलाई अलिअलि अलिअलि गरेर व्याख्या गर्दै जाउँला होइन। त्यसरी भक्ति भने के हो, कति किसिमको हुन्छ, शुद्धि भने के हो, कति किसिमको हुन्छ, कसरी शुद्ध हुँदै जाने, आसन भने कति किसिमको हुन्छ, कुन कुन आसनमा बसेर चाँडै फल पाइन्छ, कुन कुन उसलाई चाहिँ योग गऱ्यो भने चाहिँ हामीले चाहिँ कसरी जान पाइसकिन्छ आसन लियो भने, त्यो कुराहरू, प्राणायाम कसरी गर्ने, कुन किसिमबाट प्राणायाम गऱ्यो भने हामीलाई चाहिँ चाँडै सिद्धि हुन्छ, प्राणायाम गर्नै पर्ने किन होइन, त्यसका भेदहरू अलि विस्तारमा हामी जानेछौँ। त्यति निवेदन गरेर आजको लागि यहीँ विश्राम गरौँ।